शालीनदि मेला 2081 मा भक्तजनहरुले यसरी स्नान गरे।
सहयोगी हातहरू बढाउने क्रममा अमरावतीका सपरिवारबाट भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा 105 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँहरूको मनोकामना पुरा होस्। जय हो, जय श्री माधव नारायण। गीता तामाङज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्तिको कामना गर्दै 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण मनोकामना पुरा होस्। जय हो, जय हो। रीता तामाङज्यूले 200 रुपियाँ आर्थिक सहायता प्रदान गरी पुण्य अर्जन गर्नुभएको छ। उहाँहरूको सम्पूर्ण मनोकामनाहरू पुरा होस्। जय हो। प्रमोद श्रेष्ठजीले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा
के उता दायाँ बायाँ गर्नु हुँदैन त, उठेर यताउति हेर्नु हुँदैन, यहाँ आउनु हुँदैन। ए के आउनु भएको नि? त्यही भएर म अस्ति नै आएर मजाले बरु मजाले घुमेर जानु पऱ्यो क्या।
परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै 110 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सहयोगी हातहरू बढाउने क्रम जारी छ। सहयोगकै क्रममा वीर प्रसाद उपाध्यायज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै आफ्नो मनोकामना पुरा होस् भनी भगवान श्री माधव नारायणको कमल चरणमा 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सहयोगकै क्रममा टिकाराम भूषालज्यूले समस्त पितृ तरुण पितृहरूको स्वर्ग वैकुण्ठमा वास होस् भनी आफ्नो मनोकामना पुरा होस् भनी 105 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँहरूको मनोकामना पुरा होस्। जय होस्। सहयोगी हातहरू बनाई पुण्य आर्जन गर्नुहोस्। जय श्री माधव नारायण। नवीन विश्वकर्माजीले सम्पूर्ण परिवारको नाममा परिवार जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू सहयोगी हातहरू बढाई पुण्य आर्जन गर्न चाहनुहुन्छ भने आउनुहोस्। सहयोगी हातहरू बढाउने क्रममा सन्तोष फुयालज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। विक्रम तामाङज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण मनोकामना पुरा होस्। जय हो, जय श्री माधव नारायण। सहयोगी हातहरू बढाउने क्रममा रिता तिमल सिंहज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै 110 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सहयोगी हातहरू बढ्ने क्रम जारी। सहयोगकै क्रममा नानिकाजी हेमा सपरिवारबाट भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँको मनोकामना पुरा होस्। जय हो, जय श्री माधव नारायण। जय श्री माधव नारायण।
भिडियो हेरेर हजुरलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला।